ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सम्पूर्ण भक्तवृन्दलाई राधे राधे। आज म हजुरहरूको बीचमा एउटा सन्देश दिन चाहन्छु सत्सङ्गको माध्यमले, किनकि हामीहरूको जीवनमा सत्सङ्गको अत्यन्त आवश्यकता छ। यदि हामीले आफ्नो जीवनमा सत्सङ्ग गरिरहेका छौँ भने हामीहरूको जीवनमा धेरै लाभ र हामीहरूको जीवन धेरै उन्नतिशीलतिर जान्छ। सत्सङ्गको माध्यमले हजुरहरूले धेरै कुराहरू सिक्न पनि पाउनुहुन्छ। तर बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। यो जुन सत्सङ्गको जुन चर्चा छ, बिनु सत्सङ्ग विवेक न होई, जब तक हामीहरू आफ्नो जीवनलाई सत्सङ्गतिर लगाउँदैनौँ, सत र असत जब तक हामीहरू चिन्दैनौँ, सत र असतको जब तक हामीलाई त्यसको वृत्तान्त थाहा हुँदैन, तब तक जीवनमा धेरै कष्टहरू आइरहेको हुन्छ, जीवनमा धेरै उतार चढाउ भइरहेको हुन्छ। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। भगवान श्री रामको कृपाले नै सत्सङ्ग प्राप्त हुन्छ। राम बिनु कृपा बिनु सुलभ न सोई। सत्सङ्गले धेरै थोक जान्न सकिन्छ, धेरै थोकहरू बुझ्न सकिन्छ। त्यसैको लागि हामीले आफ्नो जीवनलाई सत्सङ्गमय बनाउनु पर्ने हुन्छ। धेरै कुराहरू त हामीलाई थाहा नै छैन आफ्नो जीवनको बारेमा। जीवन यति सुन्दरतामय जीवन छ, यो जीवन केवल धर्मको लागि अथवा धर्म चर्चाको लागि भगवानले बनाइदिनु भएको, यो भगवानले दिएको ठुलो एउटा प्रसाद हो जीवन। जीवनमा कहिले पनि हरेस कहिले पनि खानुहुन्न। जीवनमा धेरै कष्टहरू आउँछन्, धेरै विपदहरू आउँछन्, धेरै सङ्कटहरू पनि आउँछन्, धेरै रोगहरू पनि आउँछन्, तर व्यक्तिले हरेस कहिले पनि खानु हुँदैन। जब ती व्यक्तिहरूले हरेस खान्छन् नि, तब अझै तनावग्रसित हुन्छन्। जीवन भनेकै नै हर्ष पनि हो, शोक पनि हो। जीवनमा धेरै कष्ट पनि हुन्छ, धेरै तनाव पनि हुन्छ। तर यो जीवनको बागडोर यदि हामीले सत्सङ्गतिर लगाइदिएर हामीले यो जीवनको बागडोर भगवान्तिर हामीले लगाइदियौँ भने सम्पूर्ण कष्ट, सम्पूर्ण दुःख हरिले हर्नुहुन्छ। नामै हरि, जसको चरण शरण ग्रहण गर्दाखेरि तीन प्रकारका तापहरू नष्ट हुन्छन्। त्यस्तै हामीहरूको जीवनमा पनि धेरै ताप छ। हामीहरू यो कलियुगमा धेरै कष्टले तपिरहेका छौँ। हामीहरू यसरी तपिरहेका छौँ कि जसरी बलुवा सूर्यको प्रकाशले तपिरहेको हुन्छ, त्यस्तै हामीहरूको जीवन पनि तपिरहेको छ। र यो तपिरहेको जीवनलाई शान्त बनाउनको लागि हामीले प्रभुको शरण ग्रहण गर्नुपर्ने हुन्छ। अरू एउटा म विशेष एउटा कुरो भन्न चाहन्छु। हजुर चाहनुहुन्छ अथवा हजुरले भन्नुहुन्छ मलाई मेरो जीवनमा साथ दिने कोही पनि छैनन्। धेरैजनाको मनमा यही खालको एउटा चर्चा चलिरहेको छ होला मनमा कि मलाई चाहनेवाला अथवा मेरो साथ दिनेवाला कोही पनि छैनन्, म एक्लै छु। एक्लोपन जस्तो धेरैजनालाई लाग्छ होला र यो संसारको नियमै त्यस्तै रहेछ, एक्लोपनको नियम। यो संसारमा कोही कसैको कोही छैनन्। सुखमा सम्पूर्ण आफ्ना मान्छे, साथी बन्धु बान्धवहरू हुन्छन्, दुःख पर्दा कोही पनि हुँदैनन्। यो संसारको नियम हो, यो दैवको खेल हो। तैपनि चिन्ता गर्नु पर्दैन। हजुरहरूलाई म एउटा सन्देश दिन चाहन्छु। जब जब हामीहरूको जीवनमा धेरै कष्ट हुन्छ, धेरै दुःख हुन्छ, धेरै रोगले ग्रसित भएको हुन्छ, आफूले चाहे जस्तो, आफूले भने जस्तो हुँदैन, जहाँ गइन्छ त्यहीँ ठोक्कर खाइन्छ, जोसँग बोलिन्छ त्यहीँ ठोक्कर खाइन्छ, जहाँ खुट्टो राखिन्छ त्यहीँ ठेस लाग्छ, जहाँ बोलिन्छ त्यहीँ फसिन्छ। हजुरको बाणी कसैले मन पराउँदैनन्, हजुरलाई कसैले राम्रो नजरले देख्दैनन्, हजुरको सहायता कसैले पनि गर्दैनन्, हजुरको परिवारमा पनि ठिकठाक छैन, धेरै सङ्घर्षमय जीवन छ। यदि त्यस्तो सङ्घर्षमय जीवन भयो भने भक्तगण हरेस कहिले नखानु। यो ठुलो एउटा कृपा हो, भगवानले परीक्षा लिनु हुँदैछ भनेर मनमा विचार गर्नु पर्दछ। एउटा म सुन्दर श्लोक हजुरहरूको बिचमा म राखिदिन्छु। भगवान श्री विष्णु र भगवान शिव, भगवान शिव शङ्कर र भगवान श्री विष्णुमा कति अन्तर छ र भगवान शिव र भगवान विष्णुका भक्तमा कति अन्तर छ। भगवान शिव शङ्करका भक्त सबैजना धनी मानी गुणी छन्। विष्णुका जति पनि भक्तहरू छन् दिनहीन भएर बसिरहेका हुन्छन्। यो दृश्य जब देवर्षि नारदजीले देख्नुभयो, देवर्षि नारदजीले प्रश्न गर्नुभयो वैकुण्ठमा गएर भगवान विष्णुलाई, हे प्रभु, हजुरले बनाएको जुन सृष्टि छ बडो विचित्र छ। हजुरले बनाएको सृष्टिमा जति पनि मानवहरू छन् ती पनि विचित्र छन्, यानि कि हजुरको सृष्टि नै विचित्र छ। त्यो विचित्र जगतमा म भ्रमण गरेर आएँ त विचित्र जगतमा मैले विचित्र देखेर आएँ। भगवानले भन्नुभयो, के त्यस्तो विचित्र के देख्यौ? नारदजीले भन्नुभयो, प्रभु, भगवान शिव शङ्करका भक्तहरू जति पनि छन् सबै धनीवान छन्, सबै धनवान छन्। रावणलाई हेर्नुहोस् धनवान, मय दानवलाई हेर्नुहोस् धनवान, अहि रावणलाई हेर्नुहोस् धनवान, भस्मासुरलाई हेर्नुहोस् धनवान। जति पनि शिवजीका भक्तहरू छन् सबै धनवान छन्, सबैको घर छ, महल छ, सम्पत्ति छ, राज्य छ, केही असुविधा छैन। तर हजुरका जति पनि भक्तहरू छन् कोही धनहीन छन्, कोही अन्नहीन छन्, कोही वस्त्रहीन छन्, कोही घरहीन छन्, कसैको घरै छैन, कसैको परिवार छैन, कसैलाई सुखै छैन। विचित्र होइन त यो? तब भगवानले भन्नुभयो, हे देवर्षि नारद, भगवान शङ्कर र ममा धेरै अन्तर छ। भगवान शङ्करले कहिले पनि ठोकपिट गर्नुहुन्न। कसैले तपस्या गरे भगवान शङ्कर खुस, भगवान शङ्करले वरदान माग भनिहाल्नुहुन्छ र त्यो वरदानमा भक्तले जे माग्छ त्यही दिन्छन् शङ्करले। तर मेरा जति पनि भक्तहरू छन्, म जब जब भक्तहरूलाई दिन्छु तब तब म ठोकपिट गरेर दिन्छु। त्यति अन्तर छ। देवर्षि नारदजीले भन्नुभयो, प्रभु मैले केही पनि बुझिनँ, यसको सार मलाई बताउनुहोस्। तब देवर्षि नारदजीलाई भगवानले सुन्दर एउटा कथा सुनाउनुहुन्छ। आउनुहोस् त्यही कथा हामीहरू श्रवण गरौँ, किनकि त्यो कथा र हामीहरूको जीवनमा चलिरहेको मिल्दोजुल्दो छ। भगवानले भन्नुहुन्छ, मेरा जति पनि भक्तहरू छन् यी भक्तहरूलाई म कृपा त जरुर गर्छु।
यति कृपा गर्छु, यति कृपा गर्छु, साक्षात् भगवती लक्ष्मी गएर मेरो भक्तको घरमा गएर बसोबास गर्नेछिन् र म पनि गएर बसोबास गर्नेछु। यति म परीक्षा लिन्छु, यति म कष्ट दिन्छु, यति म तडपाउँछु, तडपाउँदा तडपाउँदा तडपाउँदै जब मेरो परीक्षामा उत्तीर्ण हुन्छन् त्यो बखतमा म सम्पूर्ण त्रैलोक्यको सम्पदा म मेरा भक्तको चरणमा म लगाइदिन्छु, जस्तै कि सुदामा। सबैभन्दा अगाडि त भगवानले परीक्षा गर्नुहुन्छ। यस्याहमनुगृह्णामि हरिष्ये तद्धनं सनं ततो धनं त्यजन्तस्य स्वजना दुःख दुःखित। भगवान विष्णुका भक्त धेरै हुनुहुन्छ है। धेरैजनाले जप तप न्यास ध्यान वन्दन भागवत पाठ विष्णुको यजन धेरैजनाले गर्नुहुन्छ, तर जीवन सङ्घर्षमय छ। भगवानले भन्नुहुन्छ सङ्घर्षमय जुन जीवन छ त्यो जीवन त मैले सङ्घर्षमय नै बनाइदिएको। किनकि सङ्घर्षमय जीवन मैले कसरी बनाएँ भन्दाखेरि यस्याहमनुगृह्णामि हरिष्ये तद्धनं सनम। भगवान श्री विष्णुले सर्वप्रथम त भक्तको परीक्षा गर्नुहुन्छ। सबैभन्दा अगाडि त्यो भक्तलाई, वैष्णव भक्तलाई आफ्नो घरदेखि यति धेरै कष्ट दिनुहुन्छ। घरबाट त वैष्णव भक्त आफ्नो घरबाट पर हुन्छ। सबैभन्दा अगाडि भगवानले त आफ्नो भक्तको फर्स्टमा प्रथममा गृहलाई हरण गर्नुहुन्छ। यस्याहमनुगृह्णामि, हे देवर्षि नारद, मेरा भक्त जति पनि छन् सर्वप्रथम म ती भक्तको घरलाई म हरण गर्दछु, यानि कि म घरबाट बहिष्कृत गरिदिन्छु। यस्याहमनुगृह्णामि। अब हेर्नुहोस्, कुनै एउटा व्यक्ति भगवान श्री विष्णुको भक्त छन्, माला जप्दछन्, पूजन गर्दछन्, भगवान विष्णुलाई मान्दछन्, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्दछन्, महामन्त्र धेरै साधना गर्दछन्, तर भगवानले के गर्नुहुन्छ? परीक्षा गर्नुहुन्छ, भक्तमा कति शक्ति छ भक्तिको। र भगवानले पनि भक्तलाई आफ्नै घरबाट विच्छेद गराइदिनुहुन्छ। त्यो भक्तको, त्यो व्यक्तिको त्यो घरमा मिलजुल हुन्न, कसैले पनि मन पराउँदैनन्। ऊ बोल्ने बित्तिकै अरूले उसलाई दबाउँछन्। उसले राम्रो कुरो बोल्यो भने पनि त्यो घरको व्यक्तिहरूले मन पराउँदैनन्। उसले राम्रो धार्मिक कुराहरू गरिदियो भने घरका व्यक्तिहरूले मन पराउँदैनन् र घरै घरमा घरकै व्यक्तिहरू टाढा हुँदै जान्छन्। घरकै व्यक्तिको मनमा भगवानले यति विच्छेद गराइदिनुहुन्छ कि घरमा भएका सम्पूर्ण व्यक्तिको हृदयमा त्यो वैष्णव भक्तको प्रति न आदरता हुन्छ, न आदरको भावना हुन्छ, न सद्भावना हुन्छ, दुखै दुःख दिन्छन्। अब वैष्णव भक्त कुनै घरमा हुनुहुन्छ, भगवानको कहना छ म सर्वप्रथम भक्तको घर हर्छु, घरबाट म बहिष्कृत गराइदिन्छु, घरमा म विच्छेद गराइदिन्छु। दाजुभाइको झगडा होला, आमा बाउसँग झगडा होला, छोरोले बोलेको आमालाई मन नपर्ला, आमाले बोलेको छोरोलाई मन नपर्ला, पिताले बोलेको छोरालाई मन नपर्ला, दाजुभाइले बोलेको छोरालाई मन नपर्ला, दाजुभाइमा राम्रो नहोला। यो भगवानको नाटक हो। घरमा धेरै अशान्ति भएपछि कि त भक्त जुन वैष्णव भक्त आफै घरबाट निस्किनु पर्यो अथवा असामान्य भएर बहिष्कृत भएर कि घरको व्यक्तिले निकालिदिन्छ। भन्नुहोस् राधे राधे। यो भगवानको नाटक हो। भगवानले सर्वप्रथम आफ्नो भक्तको घर छिन्नुहुन्छ, घरबाट बहिष्कृत गराइदिनुहुन्छ, घर न घाटको बनाइदिनुहुन्छ। भगवानले भन्नुभएको छ यस्या हमनुगृह्णामि। र धेरै भक्तहरूको घर छैन होला, धेरैजनाको घर छैन होला, धेरैजनाको मनमा होला मेरो त घरै छैन। चिन्ता नलिनु होला, यो भगवानको एक्जामको समय हो। भगवानले हजुरसित परीक्षा लिनु हुँदैछ। हजुरले आफ्नो मनलाई हर्षित नगर्नुहोला, आफ्नो मनलाई प्रफुल्लित नगर्नुहोला, आफ्नो मनलाई तनावमय नगर्नुहोला। हरदम यो भाव्नुहोला भगवानको कृपा हुन आँटेको छ, भगवानले केही न केही गर्न आँट्नु भएको छ। अब घरबाट बाहिर भएपछि अब जानु त जानु, कहाँ जानु? भगवानले घरबाट पनि आफ्नै भक्तलाई बहिष्कृत गराइदिनु भयो। हरिष्ये तद्धनम सनम, अब आफूसँग भएको सम्पत्ति जति जे छ, घरबाट त बाहिर भइयो, न घरको भइयो न घाटको भइयो, आफूसँग जे पनि द्रव्य सम्पदा थियो त्यो पनि हरण गरिदिनुहुन्छ। यस्या हमनुगृह्णामि हरिष्ये तद्धनम सनम, धन पनि छैन, न घर छ न हातमा धन छ। अब गर्नु त गर्नु, के गर्नु? ततो धनम त्यजन्त्यस्य, अब तिनै व्यक्तिले न घरको भए न घाटको भए, आफूसँग भएको धन पनि मासियो, कोसँग माग्नु? बन्धु बान्धवसँग, आफ्ना इष्टमित्रसँग हात थाप्न गए, कसैले पनि दिएन। यस्या हमनुगृह्णामि हरिष्ये तद्धनम सनम ततो त्यजन त्यजन्त्यस्य स्वजन दुःख दुःखितम। न साथीहरूले साथ दिए, न बन्धुहरूले साथ दिए, न काका बडाबाउले साथ दिए, न कुनै आफन्तहरूले साथ दिए। स्वजन दुःख दुःखितम, आफ्ना स्वजन बन्धु बान्धवले त अझै दुःख दुखै दिए। अब केही छैन जीवनमा। यो चाहिँ प्राय प्राय वैष्णव भक्तमा जति पनि ठुल्ठुला मुनिहरू भए, ऋषिहरू भए, धेरै कष्ट पाएका छन्, धेरै दुःख पाएका छन्। घरबाट बाहिर भए, धनबाट बाहिर भए, साथी सङ्गी बन्धु बान्धव इष्टमित्रबाट पनि टाढा भए, कसैले सहयोग गरेनन्। स्वजन दुःख दुःखितम, आफ्ना स्वजन आफ्ना बन्धु बान्धवले पनि दुःखै दुःख दिए। घर पनि छैन आफ्नो, हातमा धन पनि छैन, साथीहरूले पनि साथ दिँदैनन्, मित्रहरूले पनि साथ दिँदैनन्, आउने बाटो कतैबाट छैन, आउने बाटो भगवान्ले थुनिदिनु भएको छ। खानु कसरी, हिँड्नु कसरी, आफ्नो जीविका कसरी चलाउनु, धेरै कष्ट हुन्छ नि। यसो विचार गर्नुहोस् त, हामीहरूको लाइफमा यदि त्यस्तै भयो भने कति तनाव हुन्छ, कति कष्ट हुन्छ, कति सङ्घर्ष हुन्छ, कति मनमा विचार खेलिरहन्छ नि, के राति निन्द्रा आउँछ? आउँदैन। आफै विचार गर्नुहोस्, हामीहरूको लाइफमा घरबाट यदि हामीहरू अलग भयौँ, मातापिताबाट अलग भयौँ, पारिवारिक समस्या छ, हजुर परिवारमा मिठो कुरो गर्नुहुन्छ, धर्मको कुरा गर्नुहुन्छ, तर हजुरका कुरा कसैले पनि माइन्डमा लिन्नन्, ए यसले बोल्दै गर्छ। हजुरले राम्रा राम्रा कुरा प्रस्ताव राखिदिनुहुन्छ, यसो गरौँ न, हामीहरू मिलौँ न, अगाडि बढौँ न, घरमा यो खालको परिवर्तन ल्याउँ न। तर हजुरको लाइफमा पनि यस्तो भएको छ होला, जब हजुरले भनेका कुरा खट्दैन, हजुरको कुरा कसैले माइन्डमा लिँदैनन्, हजुरलाई पनि अशान्ति भयो, घरका मान्छेलाई पनि अशान्ति भयो। कि त हजुरले आफै नै घर त्याग्नु पर्यो, या त घरका व्यक्तिले तपाईलाई घरबाट अलग गर्नेछ। यो भगवानको माया, घरबाट पर भइयो।
अब हजुरसँग जति पनि सम्पत्ति थियो सबै मासियो, सम्पत्ति नै छैन, कसरी खानु? सम्पत्ति जति जे थियो सबै थोक मासियो। साथी सङ्गीलाई तपाईँले कल गर्नुभयो, हेल्प you भन्नु, तपाईँले भन्नुभयो यसो हेल्प गर न, कसैले पनि हेल्प गर्न चाहन्नन्। स्वजन दुःख दुखितम, स्वजनले पनि हजुरलाई दुःखै दुःख दिन्छन्। अब गर्नु त गर्नु, के गर्नुहुन्छ? अब त्यो बखतमा, त्यो बेलामा हामीले के गर्नुपर्ने हो? यो त भगवानले परीक्षा लिनु हुँदैछ वैष्णव भक्तको। त्यसै वैष्णव भक्त हुन पाइन नि, त्यसै विष्णुको भक्त हुन पाइन नि। विष्णुका भक्त जति पनि भए सबैले सङ्घर्ष गरे, सबैले दुःख पाए। भगवानले भन्नुहुन्छ यो मेरो नाटक हो, यो मेरो माया हो, माया विचित्र छ। रङ्क करोति राजानम राजानम रङ्कमे वच। मैले चाहे भने फकिरलाई म राजा बनाउँछु, रङ्कलाई म राजा बनाउँछु। मैले चाहे भने राजालाई फकिर रङ्क बनाउँछु। मैले चाहे भने त मैले चाहेर मात्र यो सृष्टि हुन्छ। भगवानले चाहनुभयो त्यो व्यक्तिलाई घरबाट अलग गर्नुभयो, त्यो व्यक्तिको सम्पूर्ण धनहरू छिन्नुभयो, त्यो व्यक्तिको सम्पूर्ण सम्पदाहरू छिन्नुभयो, आउने बाटो कतैबाट छैन, बन्धुबान्धवले पनि सहायता गरेनन्। स्वजन दुःख दुःखितम, स्वजनमा दुःखै दुःख भयो, कसैले कुरै सुन्दैनन्, तपाईँको दुःख कसैले बुझ्दैनन्। त्यो बेलामा तपाईँ धैर्य लिएर भगवान श्री विष्णुकै आराधना गर्नुभयो, भगवानलाई सम्झिनुभयो, प्रभु यो तपाईँको माया हो, तपाईँले खेल खेल्नु हुँदैछ, तपाईँले माया रच्नु हुँदैछ, मलाई धेरै कष्ट तपाईँ दिन चाहनुहुन्छ, तर तपाईँले दिएको कष्टमा म स्नेह देख्दछु, प्रेमको भावना देख्दछु। तपाईँले कष्ट त दिनु त कहिले पनि हुन्न, तैपनि तपाईँले जुन मलाई यति तडपाइरहनु भएको छ, पक्कै मेरो पापहरू नष्ट भइरहेका छन् र मलाई यसो लाग्छ कि म हजुरको चरणपट्टि म आउँदैछु। यो भगवान तपाईँको लीला हो। यति धेरै कष्ट हुँदाखेरि पनि जो मान्छेलाई धेरै कष्ट भए जस्तो लाग्दैन, जो मान्छे विचलित हुँदैन। आफै सोच्नुहोस्, हजुरको घर थियो, घरबाट अलग भइयो, धन धान्य थियो त्यो पनि मासियो, बन्धु बान्धवहरू थिए कसैले सहायता गरेनन् दुःखको बेलामा, स्वजन सम्बन्धीहरू धेरै थिए आफन्त, कसैले पनि तपाईँलाई सहायतै दिएनन्। कति कष्ट हुन्छ, कति दुःख हुन्छ, कति ग्लानि हुन्छ। त्यो बेलामा तपाईँको मनमा धेरै विचार आउँछन्, धेरै तनाव आउँछन्, तर तपाईँ दृढ भएर, मनलाई दृढ बनाएर, बुद्धिलाई धैर्य बनाएर, यो भगवानको विचित्र माया हो, भगवानको खेल हो, भगवानले खेलाउनु हुँदैछ, भगवानले मलाई तडपाउनु हुँदैछ ताकि मेरो परीक्षा लिनु हुँदैछ। त्यो परीक्षामा पास हुनुपर्छ। हामीहरू कहिले पनि हर्ष खानु हुँदैन, हरेस कहिले पनि खानु हुँदैन। यो जीवनमा धेरै कष्ट आउँछ, सहनुपर्छ। धेरै शत्रु हुन्छन्, धेरै मित्र हुन्छन्, धेरै बन्धु हुन्छन्, धेरै बान्धव हुन्छन्। कोही अगाडि बोलिदिने हुन्छन्, कोही पछाडि बोलिदिने हुन्छन्, कोही राम्रो बाटो देखाइदिने हुन्छन्, कोही नराम्रो बाटो देखाइदिने हुन्छन्, कोही दबाउने हुन्छन्, कोही माथि उचाल्ने हुन्छन्, कोही ठिक्क पार्छन्, हजुरको छेउमा ठिक्क पार्छन्। चिन्ता नगर भाइ, चिन्ता नगर साथी, म छु नि, के को टेन्सन, के को दुःख मान्छौ? जब आइपर्छ नि एक्लै हुन्छ, यो संसारको नियम हो। साथी मित्र त त्यो मित्र हो, आफ्नो दुःखलाई, आफ्नो कष्टलाई तिलको दाना जस्तो मान्ने र साथीको दुःखलाई सुमेरुको पर्वतको जस्तो ठुलो दुःख, ठुलो कष्ट मान्ने। त्यो बेला छैन अहिले। मनमा कष्ट लिनु हुँदैन।
शास्त्रले भनेको छ, सुर नर मुनि जन सबकै रीति, स्वार्थ लागे करे सब प्रीति। यो सबै स्वार्थीको लागि। हजुर तपाईँ मेरो, हामीहरूको मेरो हो, मेरो साथी हो, मेरो यार हो, यो त त्यसमा केही न केही स्वार्थपन छुपेको छ। र अहिले धेरैजना कष्टमा हुनुहुन्छ होला, धेरैजना दुःखमा हुनुहुन्छ होला, धेरैजनाको घर पनि बिग्रिसकेको छ होला, धेरैजनाको घर पनि छैन होला, घर पनि छैन, धन पनि छैन, बन्धुबान्धवले पनि साथ दिँदैनन्, आउने बाटो पनि कतैबाट छैन। त्यो बखतमा धेरै ग्लानि हुन्छ, धेरै कष्ट हुन्छ। मलाई थाहा छ हजुरको वेदनाहरू, तैपनि आफ्नो मनलाई मुठीमा राखेर, मनलाई विचलित नगरेर, भगवान श्री विष्णुको कृपा हो, भगवानले परीक्षा लिनु हुँदैछ, मनमा हमेसा सोच्नु पर्दछ। भगवान श्री विष्णुले जब दिनुहुन्छ नि, यति दिनुहुन्छ सम्पदा, राख्ने जग्गै हुँदैन, साक्षात् भगवती महालक्ष्मी आउँछिन्। शङ्करजीले जुन दिनुहुन्छ नि वरदान, रावणलाई दिनुभयो कि रावण मासिएनन्, सुनको लङ्का कहाँ गयो? भगवान शङ्करले दिनुहुन्छ तर त्यो टिक्दैन। तर भगवान श्री विष्णुले जब दिनुहुन्छ नि, ठोकपिट गरेर दिनुहुन्छ। पात्र कस्तो छ, म सम्पदा दिँदैछु, म भक्ति दिँदैछु, म शक्ति दिँदैछु, म बल दिँदैछु, म यसलाई सर्वस्व दिँदैछु। यो व्यक्तिको व्यक्तित्व र यो व्यक्तिको पात्र कस्तो छ, पहिला भगवानले ठोकपिट गरेर दिनुहुन्छ, राख्न सक्छ कि सक्दैन। तर भगवान शिवशङ्करले ठोकपिट गर्नुहुन्न, राख्न सकोस् नसकोस् दिइहाल्नुहुन्छ। र भगवान शङ्कर र भगवान विष्णुमा यति धेरै अन्तर छ। भगवान श्री विष्णुले भन्नुहुन्छ, हे देवर्षि नारद, मेरा भक्त जति पनि छन् सुरु सुरुमा दुःखले ग्रसित भएका हुन्छन्, धेरै कष्ट भएको हुन्छ। मेरो भक्तको घरमा अन्न हुँदैन, वस्त्र हुँदैन, मिठो मसिनो पाक्दैन, धेरै पाहुना पाछा पनि आउँदैनन्। मेरो भक्तको घरमा पूजापाठ पनि धेरै हुन्न। मेरो भक्तले त मनै मनदेखि मलाई पुकारेको हुन्छ। त्यसैले त भन्छु म अहम भक्त पराधीनो, म भक्तको अधीनमा छु। म फट्टै भक्तलाई सम्पदा म दिन्न, किनकि सम्पदा दिउँला राख्न सक्दैन, त्यसले मलाई बिर्सियो भने। भगवान श्री विष्णुले देवर्षि नारदजीलाई भन्नुहुन्छ, मेरो संसार विचित्र छ। म संसारमा जसलाई धेरै कष्ट दिन्छु, धेरै दुःख दिन्छु नि, म त्यसैको साथमा छु। र भक्तगण, आफ्नो मनमा तनाव नलिनुहोला। कष्टमय जीवन हो, जीवनमा धेरै कष्ट हुन्छन्, धेरै कष्ट रोगहरू आउँछन्, तर ती सम्पूर्ण आदि व्याधि कष्टहरूलाई भगवानपट्टि अर्पण गर्नुपर्दछ। भगवानको माया हो। यसैको साथमा मैले हजुरहरूलाई एउटा राम्रो सन्देश दिएँ, विचलित हुनुहुन्न। भगवान श्री विष्णुका भक्त जति पनि छन् नि, धेरै दुःख पाए। भगवान विष्णुले जब कृपा गर्नुहुन्छ नि भक्तमाथि, सबसे अगाडि त घरबाट पर लगाइदिनुहुन्छ, घरबाट विच्छेद हुन्छ। यस्य हमनुगृह्णामि, घरै छैन, न घरको न घाटको भन्ने त छ। भगवानले न घरको पार्नुहुन्छ न घाटको पार्नुहुन्छ। हरिसे त धनम सनम, धन पनि हरण गरिदिनुहुन्छ, जति जे छ कसैले खाइदिन्छ। यस्या हमनुगृह्णामि हरिसे तद्धनम सनम ततो धनम त्यजन्त्यस्य। अब तपाईँ धन कोसँग माग्नुहुन्छ, आपत्ति कोसँग गर्नुहुन्छ, कसैले पनि तपाईँलाई सहायता गर्दैनन्। स्वजन दुःख दुःखितम, स्वजनहरूसँग पनि राम्रो हुँदैन। स्वजनहरूले तपाईँको कुरा बुझ्दैनन्, तपाईँको कुरा सुन्दैनन्, तपाईँको दुःख देख्दैनन्, अनि तपाईँ विचलित हुनुहुन्छ। त्यो बखतमा विचलित हुनुहुन्न। त्यो बेलामा प्रभुको कृपा म माथि हुँदैछ भन्ने मनमा हमेसा हमेसा भावना लिनुपर्छ। तब भगवानले एक न एक दिन हजुरलाई यति सम्पदा, यति धैर्यता, यति बुद्धिता, यति ज्ञानता दिनुहुन्छ नि, राख्ने जग्गा हुँदैन। यसैको साथमा जय श्री राधे, जय श्री कृष्ण। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।